हेलो एन्ड नमस्ते। कार्यक्रम रमाइलो गफ हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत छ। म साधना छु तपाईँको साथमा र आज रमाइलो कुराकानी गर्नको लागि हामी चियाबारी रेस्टुरेन्टमा आएका छौँ र आज हामीसँग हुनुहुन्छ एउटा यस्तो व्यक्तित्व जो सुदूरपश्चिमदेखि स्ट्रगल गरेर काठमाडौँसम्म आफूलाई यो स्थानसम्म ल्याउन सफल हुनुभएको छ। कार्यक्रम मनको साइनोको प्रेजेन्टर र एउटा कुशल कलाकार हुनुहुन्छ हाम्रो साथमा विवेक चन्द। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। First of all, welcome to the show.
धन्यवाद तपाईँलाई।
Okay, at the moment तपाईँलाई कस्तो फिल भइरहेको छ?
मलाई त धेरै राम्रो लागिरहेछ, मेरो पनि इन्टरभ्यू कसैले लिइदिरहेछ भनेर।
ओके, अब तपाईँले पनि इन्टरभ्यू एकदम धेरै लिइसक्नु भएको छ होइन, तपाईँको इन्टरभ्यूहरू पनि एकदमै रुचाइएको छ होइन, सो कस्तो फिल हुन्छ तपाईँलाई तपाईँको इन्टरभ्यू चाहिँ अडियन्सले चाहिँ एकदम रुचाइदिनु भएकोमा?
एकदम राम्रो फिल हुन्छ, किनभने हामीले जुन तरिकाले एउटा मेहनत गरिरहेको हुन्छौँ, स्टेजमा चाहिँ हामीले कति मेहनत गर्छौँ त्यो कुरा प्रायः जसो कसैलाई थाहा हुँदैन, तर त्यो मेहनतलाई चाहिँ जब दर्शकहरूले मन पराइदिनुहुन्छ एकदम खुसी लाग्छ।
ओके, अनि तपाईँले कसरी सुरुवात गर्नुभयो यो, लाइक कति बेला सोच्नुभयो कि ओके अब म प्रोग्राम प्रेजेन्टर बन्न चाहन्छु होइन, म इन्टरभ्यू लिन चाहन्छु, म यो कलाकारिता क्षेत्रमा आउन चाहन्छु, यो सब तपाईँले कति बेला डिसाइड गर्नुभयो?
मेरो सोच चाहिँ खासमा म इन्टरभ्यू लिएर एउटा भिजे बन्ने चाहिँ मेरो सोच होइन। खासमा के हो भनेपछि म चाहिँ एउटा फिल्म क्षेत्रतिर इन्ट्रेस्टेड भएको मान्छे हो। त्यसको साथै म गीत सङ्गीततिर पनि मलाई एकदम धेरै रुचि थियो। मैले गीत सङ्गीत पनि गरेँ, सुदूरपश्चिमको भाषामा चाहिँ देउडा गीतहरू पनि धेरै बनाएँ। तर पछि के लाग्यो भने यो गीत सङ्गीतले मात्र तपाईँको एउटा जुन हुन्छ नि आफ्नो जीविकोपार्जन गर्न चाहिँ गाह्रो हुँदो रहेछ। त्यसपछि मैले व्यवसाय सुरु गरेँ, एउटा कल्चर खोलेँ, कल्चर पनि अब मिलेर खोलेँ, त्यसमा पनि सफल भइनँ। एउटा भन्नुपर्दा चारैतिरबाट के जे जे काम पनि गर्छु त्यसमा पनि सफल नहुने के। अब साथीहरू पनि अब कल्चर खोल्दाखेरि अब 2-3 महिनामै मैले कल्चर बन्द गर्नु परेको थियो। आफू चाहिँ मेहनत गर्ने तर अरूको सपोर्ट नपाउने के। अब यसमा चाहिँ कस्तो भयो भने मैले एक्चुली भन्नुपर्दा अब टेलिभिजनमा मेरो त्यति आउने सोच चाहिँ होइन, तर म खासमा के भयो भने मेरो परिवारमा चाहिँ जुन एउटा घटना भयो, मेरो अङ्कल चाहिँ अब बित्नुभयो है, अनि एउटा अङ्कल बित्नुभयो, त्यसपछि अर्को, म एकदम डिप्रेसमा गएको थिएँ कि मलाई के लागेको थियो भने के गर्ने कसो गर्ने के। त्यो स्थितिमा चाहिँ मैले अब एउटा सोच त हुन्छ नि तपाईँको, अब मान्छे भएपछि त सोच त आइहाल्छ। त्यसपछि मैले अब यो तरिकाले चाहिँ म एउटा पागल पनि भइन्छ कि जस्तो लागेर अनि मैले चाहिँ यो तपाईँको त्यो बेला कोभिडको बेला चाहिँ अब के गर्ने त, काम केही छैन है, नर्मल एउटा मास्क र सेनिटाइजर बेचेर आफ्नो जीविकोपार्जन गर्न थालेँ। त्यसमा पनि के भयो भने पछि कोभिड लाग्यो कि मलाई, अब त्यो पनि काम पछि मैले गरिनँ, किनभने त्यसपछि के लाग्यो भने अब अझ केही काम गर्नुपर्छ है भनेर चाहिँ मैले यताउता धेरै ठाउँमा धाएँ, टेलिभिजनहरू पनि धेरै टेलिभिजनहरूमा गएँ। कति टेलिभिजनहरूले त मलाई के अरे काम दिन्छु पनि भन्यो, एक हप्ता काम लगायो है, तिनीहरूको मैले मार्केटिङ गरेँ। लास्टमा आएर ल सर मलाई एउटा एकदम इन्ट्रेस्ट छ, मलाई चाहिँ एउटा सो चलाउन दिनु भनेपछि पहिला चाहिँ भन्ने, पछि चाहिँ नदिने के। त्यसपछि मैले आफूले इन्कम नगरुन्जेलसम्म, आफूलाई त्यो नहुन्जेलसम्म चाहिँ मैले अब कुनै ठाउँमा पनि म यो सो चलाउन सक्दिनँ भन्ने हिसाबले चाहिँ मैले एउटा त्यो व्यापार गरेँ है। त्यसमा अलि राम्रै भयो। राम्रै भएपछि अब के भयो भने बिचमा चाहिँ मैले तपाईँको धेरै ठाउँमा मैले यस्तो कि जुन बिजी हुनलाई चाहिँ मैले धेरै ठाउँमा एउटा बायोडाटा दिएँ कि भाटभटेनी होस्, तपाईँको बिगमार्ट होस्, यहाँसम्म कि यो यहीँ तपाईँको के अरे फुटबल रेस्टुरेन्टमा पनि मैले भाँडा माझिएको छु है। त्यो गर्दा गर्दै एउटा टेलिभिजनमा फर्स्टमा चाहिँ म मार्केटिङको रूपमा चाहिँ त्यहाँ गएँ। अनि त्यहाँ गएपछि अब 2-3 महिना मार्केटिङ गरेँ, अनि फेरि लकडाउन भयो। के गर्ने त भने अब चाहिँ केही त गर्नु पर्यो आफै भनेर मलाई चाहिँ एउटा म धेरै धन्यवाद दिन चाहन्छु आदरणीय जनकराज पन्त सर, जो टिभी टुडेका एउटा चेयरम्यान हुनुहुन्छ। खासमा उहाँले गर्दा चाहिँ म अहिले एउटा टेलिभिजन सो चलाउने चाहिँ एउटा हैसियत बनाएको छु। त्यही हो।
अनि तपाईँले टेलिभिजन इन्टरभ्यू लिँदाखेरि सुरुमा कसरी प्रिपेयर गर्नुभयो, आफूलाई ग्रुम कसरी गर्नुभयो, कोबाट प्रेरित हुनुभयो र इन्टरभ्यू लिनको लागि तपाईँले कसरी सिक्नुभयो सुरुमा?
खासमा भन्नुपर्दा मलाई इन्ट्रेस्ट मात्र हो है, मैले यो सिकेको पनि होइन। मलाई इन्ट्रेस्ट थियो। सुरुको दिनमा चाहिँ मेरो सोमा कोही नआउनु मान्ने, मलाई एकदम गाह्रो भएको थियो। एक दुई दिन त मलाई कस्तो लाग्यो भने मैले यो टेलिभिजन सो किन गरे हो जस्तो लाग्यो कि योभन्दा त बरु म भाँडा माझ्न नै ठिक छु जस्तो लाग्यो। अनि पछि चाहिँ कस्तो भयो भने एकजना कलाकार आइदिनु भयो, मिस्टर आरजी, उहाँको पनि म धेरै आभारी छु। उहाँले चाहिँ सुरुको सोमा आएर चाहिँ एउटा सपोर्ट गर्नुभयो। त्यो बेला मलाई कसरी लिने के लिने त्यस्तो केही आइडिया थिएन कि, मैले त्यो हेरेको पनि थिइनँ, म कसरी लिने भन्ने पनि आइडिया थिएन। तर उहाँसँग जुन कुरा गर्दा गर्दा जुन आधी घन्टाको सो हुन्छ त्यो चाहिँ भयो। त्यसपछि चाहिँ मैले बिस्तारै बिस्तारै तपाईँको अब अरू जसरी हाम्रो यो राज सर हुनुहुन्छ यिनीहरूको इन्टरभ्यू हेरेर चाहिँ त्यहाँबाट प्रभावित भएर चाहिँ मैले के आफूमा इम्प्रुभ चाहिँ गरेँ। मैले
टेलिभिजनमा प्रोग्राम चलाउनु भयो होइन, कलाकारिता क्षेत्रमा पनि हाम फाल्नुभयो होइन, समग्रमा भन्नुपर्दा तपाईँको एक्सपिरियन्स कस्तो रह्यो, मिठो रह्यो या तितो रह्यो?
मलाई कलाकारिता क्षेत्रमा जुन तपाईँले भन्नुभयो मिठो रह्यो या तितो रह्यो भनेर, कलाकारिता क्षेत्रमा मैले काम गरेको भए सायद अहिले काठमाडौँबाट मैले झोला बिस्तारा समातेर घरतिर जानु पर्थ्यो। क्लियरली भन्नुपर्दा मैले अब एउटा टेलिभिजनको आधारमा चाहिँ मलाई यहाँ बस्न खान भइरहेको छ। अर्को कुरा भन्नुपर्दा मैले एउटा गाउँको मान्छे हो, गाउँबाट यहाँ आएर यो काम गर्नु एउटा चुनौती नै हो। तर एउटा के भन्छन् नि, यदि इन्ट्रेस्ट भएपछि कुनै कुरालाई पनि कसैले छेक्दैन भन्छन् नि। तर घर परिवारबाट सपोर्ट भन्नाले पहिला चाहिँ सुरुमा थियो है, म गीत सङ्गीत गर्दाखेरि अब तपाईँलाई अब त्यही त भने नि मैले, अब गाउँको मान्छे है सहरको मान्छे भए तँलाई एउटा कुरा हुन्थ्यो, गाउँमा चाहिँ तपाईँको सुरुमा सपोर्ट भयो नि, अनि पछि चाहिँ अब तेरो छोराले कति कमायो, फलानाको छोरा यति कमाउँछ, उसको त बुहारी ल्याइसक्यो, उसको बिहे कहिले गर्ने, यही कुराहरूले चाहिँ अब धेरै गाह्रो हुने के। त्यसपछि मैले एउटा सानो व्यावसायिक रूपमा चाहिँ सो चलाउने एउटा सोचेर चाहिँ मैले यो काम गरेको, एकदम राम्रो लाग्यो मलाई चाहिँ।
सुरुवातमा निकै गाह्रो भए पनि होइन, अहिले चाहिँ फ्यामिलीको साथ कतिको छ त?
फ्यामिलीको साथ चाहिँ अब फ्यामिलीको साथ चाहिँ कलाकारिता क्षेत्रमा चाहिँ हुँदैन हाम्रोतिर है, अझ पनि विदेश जा, यस्तो गर उस्तो गर भन्नुहुन्छ। तर मलाई कस्तो लाग्छ भने अरूले के भन्छन् भन्दा नि मैले के काम गर्छु, कुन तरिकाको काम गर्छु र दर्शकहरूले त्यो कामलाई चाहिँ कसरी रुचाइदिइरहनु भएको छ त्यो कुरालाई चाहिँ इम्पोर्टेन्ट राख्छु कि। अब घर परिवारबाट त तपाईँको सपोर्ट त कलाकारितैमा मात्र हुँदैन है, तर अहिले चाहिँ ठिकै छ गर भन्ने त्यो भइरहेछ। तर हाम्रोतिर चाहिँ एउटा सुदूरपश्चिमको भेगमा चाहिँ अझ पनि कलाकारी क्षेत्रमा म लाग्छु र म के गर्छु भनेर चाहिँ सपोर्ट चाहिँ हुँदैन।
हजुर, तपाईँको कुनै रफ प्लान छ, लाइक हुन्छ नि यस्तो टेन्टेटिभ प्लान जुन म 5 वर्षमा, अबको 5 वर्षमा चाहिँ म यो यो गर्छु, म यहाँ यो स्थानसम्म पुग्छु भनेर त्यस्तो प्लान बनाउनु भएको छ?
म यस्तो हो, पहिला चाहिँ धेरै सोच्ने मान्छे हो, म तपाईँलाई भन्छु, हिँड्दा हिँड्दै सोचिरहने मान्छे, यस्तो गर्छु। अब भन्नुपर्दा म एउटा मान्छेहरूले धेरैले मजाक पनि उडाउलान्, तर म इन्डियामा चाहिँ इन्डियन आइडलमा जान्छु, मलाई गीत गाउन त्यति आउँदैन, इन्डियन आइडलमा जान्छु भनेर चाहिँ म मुम्बई गएको हो। घरबाट त बाहिर जा भनेर पनि म उनीहरूको भनेको नमानेर म मुम्बई गएको हो। यो कुरा पहिला म तपाईँको कस्तो भनेपछि कलेज पढ्दा पनि म म्युजिक सिक्न जान्थेँ कि कलेज छोडेर, त्यति एउटा लगाउ थियो कि इन्डियामा। पछि एउटा सिङ्गर बन्छु भनेर इन्डिया गएको, पछि त्यहाँको हिरोहरूलाई देखेर फेरि त्यहाँ पनि अडिसन दिएँ, गोवामा अडिसनको लागि हामी गयौँ है। मुम्बईमा पनि एउटा दिनभरिको कामले चाहिँ हामीले त्यो कुरा सिक्न पाएनौँ। तर एउटा इन्ट्रेस्ट हो, त्यही इन्ट्रेस्टलाई चाहिँ अझ पनि के भन्छन् नि, नेपालमा पनि मैले धेरै कोसिस गरेँ फिल्म लाइनमा छिर्न, प्रोड्युसरहरूले दिन्छु त भन्यो, तर फिल्म बनाउँदाखेरि फोन पनि आएन। त्यो हुन्छ नि एउटा, त्यो एकदम इन्ट्रेस्ट छ। अझ पनि फिल्म भयो भने नि म गर्छु, तर अफर चाहिँ त्यस्तो अब कहाँबाट कसले देला भन्ने हो, तर लाग्छ, एकदम राम्रो लाग्छ, इन्ट्रेस्ट लाग्छ।
ओके, अझै राम्रो गर्दै जानु होला, हाम्रो शुभकामना छ तपाईँलाई। अब एकैछिन रमाइलो कुराकानीतर्फ जाउँ होइन, तपाईँको डे टु डे लाइफको बारेमा जाउँ होइन, एन्ड I'm sure हाम्रो अडियन्सले चाहिँ त्यो थाहा पाउन एकदमै उत्साहित हुनुहुन्छ भनेर होइन।
तपाईँ प्रायः जसो बिहान कति बेला उठ्नुहुन्छ?
म बिहान उठ्न चाहिँ लगभग तपाईँको 5 बजी नै उठ्छु प्रायः जसो।
सधैँ 5 बजी उठ्नुहुन्छ?
हजुर, त्यस हजुर, त्यही हो, 5 बजी नै उठ्छु।
उठ्ने बित्तिकै तपाईँ पहिला के गर्नुहुन्छ?
अब अहिले त तपाईँको कस्तो छ भनेपछि टिकटकको जमाना छ है। अब उठ्यो, अब एकछिन टिकटक हेरिहालिन्छ, ट्विटर पनि चलाउँछु, ट्विटर पनि हेर्छु है। त्यही हो, उठ्ने बित्तिकै मोबाइल चलाइन्छ भनौँ।
ओके, अनि बिहान तपाईँको सबैभन्दा मन नपर्ने मर्निङ रुटिन के हो तपाईँको?
मन नपर्ने?
हजुर,
मन त पर्छ नि, अब के मन नपर्ने भन्ने।
हुन्छ नि अब ब्रस गर्नको लागि होइन, अनि एक्सर्साइज गर्नको लागि होइन, त्यस्तो केही?
हजुर, त्यो एक्सर्साइज गर्न चाहिँ अब तपाईँको अब के भन्छन् नि, अलिकति अल्छी त लाग्दैन, तर उठेर त्यहाँ एक्सर्साइज गर्न जसरी जिम जान्छु नि म, अब त्यहाँ जाँदाखेरि त्यहाँ गयो भने रमाइलो लाग्छ, तर बिहान उठ्न चाहिँ अब के जाने, अलि सुतौँ कि जस्तो त्यो लाग्छ कि, त्यही हो।
ओके, तपाईँ ब्रेकफास्ट पर्सन हुनुहुन्छ कि आफ्नो ब्रेकफास्टलाई स्किप गरिदिनुहुन्छ?
ब्रेकफास्ट चाहिँ गर्दैन म। त्यो बिहान उठ्यो, तातो पानी पियो, त्यो एउटा स्वास्थ्यको लागि नि राम्रो भन्छन् है, त्यही हो, तर ब्रेकफास्ट चाहिँ म गर्दिनँ।
ओके, सो अहिले त तपाईँ अब टिभीमा प्रेजेन्टेबल देखिनुपर्छ, अलिकति एट्र्याक्टिभ देखिनुपर्छ होइन, त्यसको लागि तपाईँले आफूलाई कसरी प्याम्पर गर्नुहुन्छ? आफ्नो स्किन, आफ्नो हेयरको ख्याल चाहिँ कसरी राख्नुहुन्छ?
अब हेयरको कुरा गर्नुभयो, हेयर त अब के भन्छन् नि अलिअलि मात्र हो है। तपाईँले अब टेलिभिजनमा एज अ प्रेजेन्टरको रूपमा भन्नुहुन्छ भने मलाई जसले पनि भन्छ, के अरे विवेक दाई तपाईँलाई टेलिभिजनमा स्क्रिनमा देख्दाखेरि र बाहिर देख्दाखेरि तपाईँ त्यस्तो लाग्नुहुन्न, त्यो व्यक्ति चाहिँ लाग्नुहुन्न जसरी म टेलिभिजनमा एउटा इन्टरभ्यू लिन्छु। बाहिर हेर्दा एउटा म नर्मल रूपमा के, मेरो भाइले पनि भन्छ एउटा तपाईँ टेलिभिजनमा काम गर्नुहुन्छ भनेर, म हाफ कट्टुमै बाहिर गएर बाहिर गइदिन्छु कि। अब गाउँघरमा पनि मैले भन्छन् नि एउटा टेलिभिजनमा काम गर्ने मान्छे भन्दाखेरि तपाईँको म नर्मल के, त्यस्तो मलाई हाइफाई भन्ने छैन। तर एउटा टेलिभिजनमा चाहिँ के हुन्छ भने कोट सोट लगाएर अलि टी सर्ट लगाएर त्यो चाहिँ अब एउटा सोको लागि लाउनै पर्यो, त्यही गर्छु, तर उसरी म नर्मल हो।
ओके, सो तपाईँ अब घरमा कहिलेकाहीँ अलिकति फ्री टाइम भयो भने चाहिँ के गर्न रुचाउनुहुन्छ?
मैले फ्री टाइममा चाहिँ तपाईँको मैले त्यस्तो केही गर्दिनँ। अब फ्री टाइममा चाहिँ तपाईँको के अरे पहिला चाहिँ म्युजिक गीतहरू लेख्थेँ भन्नाले म्युजिक स्युजिक गर्थेँ है। अहिले अलिकति गीत सङ्गीत चाहिँ अलि अब यो टेलिभिजनमा आएको हुनाले चाहिँ गीत सङ्गीत चाहिँ त्यति गर्न पाएको छैन, तर गरिरहेको छु। अब आइरहेछन् नयाँ नयाँ गीतहरू, तर त्यस्तो खासै चाहिँ त्यो केही गर्दैन। टिभी हेऱ्यो बस्यो, त्यही त हो नि।
कहिलेकाहीँ घर बसेर कुकिङ कतिको गर्नुहुन्छ?
कुकिङ चाहिँ खाना चाहिँ पकाउँछु, पहिला चाहिँ कुक पनि सिकेको है। फेरि अब घर परिवारबाट तपाईँलाई कतिको सपोर्ट छ भन्दाखेरि मलाई घर परिवारबाट चाहिँ जुन अघि क्वेसन गर्नुभयो अरू कुरामा चाहिँ सपोर्ट थियो है। अझ पनि अब यो जुन एउटा सानोतिनो काम गरिरहेको छौँ, यो अलि सपोर्ट नभइकन अलिक गाह्रै हुन्छ है। म स्पेसली ममलाई अनि मेरो मम्मीलाई अनि दाईलाई चाहिँ धन्यवाद दिन चाहन्छु। उनीहरूले भले यो काम त्यति छैन, यसमा त्यति खासै ऊ छैन भन्दा पनि उनीहरूले एउटा अलिकति भए नि सपोर्ट गरिदिनुहुन्छ। तर त्यही हो, मैले भने नि त्यस्तै अब के भन्नु अरू कुरा।
कुक गर्नु पऱ्यो भने, यदि तपाईँलाई केही बनाइहाल्नु पऱ्यो भने होइन, सबैभन्दा मिठो चाहिँ तपाईँ के पकाउँछु जस्तो लाग्छ?
मलाई चाहिँ त्यस्तो केही मिठो बनाउन आउँदैन, तर मेहनत गर्छु। मैले भने नि मेहनत गरेँ नि खाना पकाएँ नि खासै भएन भन्छन्, पछि दोस्रो दिन त म फेरि पहिलो दिन खाना मिठो बनाएँ नि, दोस्रो दिन फेरि त्यति मिठो बनाउँदिनँ, दालमा पानी नै बढी हालिदिने। उसरी पनि जति मेहनत गर्दा पनि तपाईँ राम्रो भन्नुहुन्न, त्योभन्दा त यस्तै खानुहोस् भनेर त्यही गर्छु म।
Okay, so what about your love life? रिलेसनसिपमा हुनुहुन्छ या सिङ्गल हुनुहुन्छ?
अब रिलेसनसिपमा छैन म, सिङ्गल नै हो।
सो कस्तो केटीको खोजीमा हुनुहुन्छ त तपाईँ, पर्खाइमा हुनुहुन्छ?
मलाई चाहिँ अब त्यो सबैले एउटा कुरा मन पराउने भनेको तपाईँको के अरे राम्ररी बोलिदियोस् है, भनेको मानिदियोस्। अहिले त फेरि टिकटक पनि चलाओस्, तर त्यति अब हुन्छ नि आफ्नै काम छोडेर टिकटकप्रति नलागोस्। अनि मेरो मम्मी, मेरो दाई अनि मेरो अङ्कलहरूको एउटा तपाईँको भनेको मान्ने कि त्यस्तो चाहिँ जसले पनि खोज्छ, मैले पनि त्यस्तै भइदिए हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अब तपाईँको बुझाइमा चाहिँ लभ, माया भनेको चाहिँ के हो?
अब लभ भनेको मलाई के लाग्छ भने खासमा भन्नुपर्दा अहिलेको जमानामा चाहिँ मान्छेहरूले स्वार्थ मात्र खोज्छन् कि दुई दिन लभ गर्यो, घुमायो, अनि यता यता घुमायो, फेरि तेस्रो दिनबाट मैले तपाईँलाई यो कुरा मैले एउटा कार्यक्रममा पनि राखेको थिएँ। पछिल्लो समय यो टिकटकका अलि मोडलहरूले जुन तपाईँको अलिकति भ्यू हुने बित्तिकै गाउँघरमा को भाइरल भएको छ, कुन केटी राम्री छ, कुन भाइरल भएको छ भनेर जुन तिनीहरू जान्छन् नि, अनि तिनीहरू त जान्छन् त्यो केटीसँग फेरि तपाईँको टिकटक पनि बनाउँछन्। तर त्यो केटी बिचराले के सोचिरहेको हुन्छ भने उसले मलाई माया गर्छ भनेर उसले लभका कुराहरू लेख्छ कि, तर पछि त्यो केटा आएर छोडिदिन्छ त्यसलाई। अब त्यो त दुई चार दिन घुम्न गएको। तर मलाई चाहिँ स्पेसली के लाग्छ भने तपाईँको कस्तो हुन्छ भने लभलाई चाहिँ डिस्क्राइब गर्नु पर्दाखेरि चाहिँ ऊप्रति स्वार्थ हुँदैन, उसको एउटा झल्को देख्न पाए नै हुन्थ्यो जस्तो जो एउटा हुन्छ नि, उसले अलिकति बोलिदिए नै आफ्नो मनमा खुसी हुने। अब अनि अरू चाहिँ तपाईँको उसले बोलिदिए खुसी हुने भनेपछि एउटा दुई आत्माको मिलन हो जस्तो लाग्छ कि। कसरी भनेपछि मैले सपोज कुनै केटीलाई माया गरेको छु, उसले चाहिँ मलाई माया गर्दैन है, माया गर्दैन। तर कस्तो हुन्छ भनेपछि त्यो कसैले भन्छ नि त्यो एकतर्फी माया हो भनेर के, त्यो एकतर्फी माया होला, तर के भनेपछि मैले माया गरेको केटी अरूलाई उसले माया गर्दैन भनेपछि तैपनि मैले त यति सोध्छु नि, उसले बोलिदिएको भए हुन्थ्यो, उसले मसँग फोन गरिदिएको भए हुन्थ्यो, एउटा त्यो खुसी हुन्छ नि जुन उसले बोल्दाखेरि पनि उसले फोन गर्दाखेरि पनि आफूलाई जुन खुसी लाग्छ नि, तपाईँलाई लाग्छ मैले यो देखावटी जुन हुन्छ नि तपाईँको एउटा राम्रै मोडल भयो भने नि, राम्रै नायिका भयो भने नि त्यो व्यक्तिले चाहिँ त्यही केटीलाई रोज्छ के, त्यही जुन आफूले माया गरेको केटीलाई के उसलाई त्यो मोडल एकछिनको लागि मन पर्ला। मैले गीत सङ्गीत पनि गरेँ है, कहिले गोवा गएँ, कहिले मुम्बई गएँ, कहिले दिल्ली गएँ। अब किनभने मैले एउटै ठाउँमा भएको भए सायद मैले पनि कसैसँग रिलेसनमा बस्थेँ होला है। तर त्यस्तो फोन नगर्ने पनि होइन, केटीहरू धेरै माया गर्ने केटीहरू पनि, आफूलाई माया गर्ने केटीहरू पनि थिए है। तर तिनीहरूले फोन गर्थे, मैले फोन चाहिँ त्यो मैले पनि गरिदिन्थेँ। तर त्यस्तो होइन कि एउटा मनैदेखि माया लागेको मैले भनेँ नि तपाईँलाई, जो केटीलाई तपाईँले प्रायः जसो लभ गर्नुहुन्छ त्यो बाहेक तपाईँलाई अरू मन पर्दैन, चाहे केटा होस् चाहे केटी होस्। त्यही हो, अहिलेसम्म साथीहरू छन्, अब केटी साथीहरू अब आफू यो फिल्डमा काम गर्ने हुनाले चाहिँ धेरै छन् है, तर त्यस्तो लभ रिलेसनमा चाहिँ छैन।
अब त एज पनि भइसकेको छ होइन, बिहेको बारेमा चाहिँ के छ तपाईँको सोचाइ?
त्यही त भने नि मैले अब बिहेको बारेमा चाहिँ सोचाइ भन्दा नि मैले त्यस्तो भन्छन् अब गाउँ अब घरबाट नै प्रेस आउँछ है, अब चाहिँ अब तपाईँले बिहे गर्ने एज भइसक्यो भनेर। अब मभन्दा साना रिलेसनमा अङ्कल लाग्ने भयो नि, तर तिनीहरूको छोराछोरी छन्, अझ प्रेस त आउँछ। तर मलाई यो कस्तो भनेपछि बिहे भनेको तपाईँको सोचेर सम्झेर बुझेर चाहिँ गर्नुपर्छ जस्तो लाग्छ कि घरको प्रेसमा चाहिँ तपाईँको बिहे गर्नुपर्छ जस्तो लाग्दैन। तर मलाई भने नि मैले त्यही अब घरकै दबाबमा बस्ने भए अहिलेसम्म गर्थेँ होला। तर मलाई के लाग्छ भने अहिले मैले अब बिस्तारै काम गर्दैछु, अब बिहे भन्ने कुरा अब त्यही किस्मत हो नि, तपाईँको अब भाग्यमा जुन केटी लेखेको छ जस्तो लेखेको छ त्यही पाउने हो भनेर। तर रोज्न त रोजिन्छ नि, अब राम्रै पाइदिएको भए हुन्थ्यो भन्ने लाग्छ। तर त्यस्तो चाहिँ अब अहिले चाहिँ बिहेको बारेमा भन्नुपर्दा अब गर्नुपर्छ जस्तो लाग्छ, तर आफूलाई बुझ्ने खालको, आफ्नो यो कामलाई सपोर्ट गर्ने खालको, भोलि बिहे गरेर यो काम छोड अनि अरू काम गर भन्ने होइन, फेरि दबाउ दिने त्यस्तो टाइपको चाहिँ भयो भने भोलि बिहे त गरिन्छ तर सुख भन्ने कुरा हुन्छ नि, त्यो चाहिँ नभयो भने फेरि त्यही हो नि। अब तपाईँको सबैले चाहने भनेकै एउटा राम्रो रिलेसनसिप आफूलाई बुझ्ने खालको भइदिए हुन्थ्यो जस्तो लाग्छ।
ओके, अब तपाईँको फेभरेट्सतिर जाउँ होइन, तपाईँको फेभरेट एक्टर को हो नेपाली इन्डस्ट्रीमा?
मलाई भन्नुपर्दा मेरो फेभरेट एक्टर चाहिँ एक्ट्रिसमा चाहिँ नम्रता श्रेष्ठ हो। एक्टरमा चाहिँ मलाई चाहिँ पल शाह लाग्नुहुन्छ, किनभने पल शाह एउटा सामाजिक व्यक्तित्व हुनुहुन्छ। मलाई जुन समाजमा जुन व्यक्तिले समाजमा राम्रो काम गर्छ म उसकै फ्यान हुन्छु कि प्रायः जसो, किनभने मलाई पनि त्यो काम त्यस्तो एकदम राम्रो लाग्छ कि कसैलाई सपोर्ट गर्नु, कसैलाई तपाईँले एउटा आवश्यकता परेको बेला सपोर्ट गर्नु चाहिँ त्यो मलाई एकदम राम्रो लाग्छ र त्यही भएर म पल शाहलाई चाहिँ एकदम राम्रो मान्छु। मैले धेरै उसमा पनि भनिसकेँ, पल शाहकै बारेमा पनि सोधिसकेँ है, र फेभरेट नै पल शाह हो।
फेभरेट कलर तपाईँको?
फेभरेट कलर भन्दा नि मलाई चाहिँ अब त्यही अब मैले ग्रिन भन्छु, किन प्रायः जसो अब ग्रिन नै लाएर आउँछु, ग्रिन र तपाईँको के अरे अर्को चाहिँ brown।
Favourite food?
Favourite food त त्यही हो, आमाले पकाएको त्यो रोटी अनि तरकारी, अनि हाम्रोतिर मही हुन्छ है, त्यही हो फेभरेट फुड।
ओके, तिनवटा वर्डमा आफूलाई डिस्क्राइब गर्नु पऱ्यो भने तपाईँ के के भन्नुहुन्छ आफूलाई? तिनवटा वर्ड मात्रै।
तिनवटा वर्ड भन्नाले कस्तो?
तिनवटा वर्ड लाइक अब ह्यान्डसम होइन कि त हार्डवर्किङ, त्यस्तो भन्नु पऱ्यो भने तिनवटा वर्डमा आफूलाई डिस्क्राइब गर्नु पऱ्यो भने के भन्नुहुन्छ?
म ह्यान्डसम चाहिँ अब कसैले भन्छन्, कसैले मजाकमा पनि भन्छन् है। अब त्यो अब कसैले राम्रै पनि भन्छन्, कसैले मजाकमा पनि भन्छन्, तर मलाई के लाग्छ भने यो ह्यान्डसम भन्दा नि मैले जुन काम गर्छु त्यो दर्शकहरूले मन पराइदिनुहुन्छ र मेरो अब हुन्छ नि, अब छोरा जस्तो भए नि आमाले जुन तरिकाले मन पराइदिनुहुन्छ, मैले भने नि अब अरू जस्तो त हामी कसरी हुने हो कि नै। तर म ह्यान्डसम भन्दा नि तपाईँले अर्को कुरा के भन्नुभयो भने के हार्डवर्किङ भन्नुभयो है। हार्डवर्किङ पनि भन्दैन, तर म एउटा कामप्रति लागेपछि त्यो कामलाई पहिला पनि एउटा बानी हो कि त्यो कामलाई नगरी छोड्दिनँ भन्ने त्यो चाहिँ हो, स्ट्रगल भनौँ त्यसमा चाहिँ।
ओके, अब एउटा गेम सेसनतिर जाउँ है त। This or that भन्ने गेम छ होइन, दुईवटा शब्दमध्ये तपाईँले एउटा शब्द रोज्नुपर्ने हुन्छ र यो चाहिँ तपाईँले एकदमै फटाफट एन्सर दिनुपर्ने हुन्छ है त, धेरै सोच्न पाइँदैन है त, अनि डिस्क्राइबहरू गर्नु पर्दैन, एकदमै फटाफट एन्सर दिनु होला है त। ओके, सुरुवात गरौँ है त। मर्निङ पर्सन कि night person?
Morning person,
Tea or coffee?
tea,
Sunrise or sunset?
sunrise,
Summer or winter?
winter.
What do you prefer, calling a person or texting a person?
मलाई चाहिँ अब calling,
Okay, sleep or a late night party?
late night party.
Momo or chowmein?
मैले दुइटै त्यति खासै खाँदिनँ, त्यही भएर दुइटैलाई उ नगरौँ, तर उसरी चाहिँ अब मोमो चाहिँ काठमाडौँमा बढी खाइन्छ, त्यही हो।
Okay, girl with a beautiful face or a girl with a good heart?
Girl with a good heart.
Okay, girl with a short height or a girl with a long height?
Girl with a short height नै चल्छ है, तर कस्तो भनेपछि मैले भने नि बुझ्ने खालको हुनु पऱ्यो, त्यही हो।
Okay, Instagram or TikTok?
मलाई इन्स्टाग्राम नै।
Rich or happiness?
Happiness,
Marriage or career?
Career.
Smoke or drink?
म दुइटै गर्दिनँ है खासमा भन्नुपर्दा। अब त्यो पार्टीहरूमा कहिलेकाहीँ।
ओके, रमाइलो भयो आज तपाईँसँग कुराकानी गरेर होइन। दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
म दर्शकहरूलाई के भन्न चाहन्छु भने अब जुन तरिकाले मैले एउटा सङ्घर्ष गर्दा गर्दै एउटा टेलिभिजनमा सो चलाएँ है, त्यसरी नै अब हामी एउटा नयाँ काम गर्दैछौँ र यसलाई पनि जुन तरिकाले तपाईँले त्यो कार्यक्रमलाई माया गरिदिनु भयो, यसलाई पनि यसरी नै माया गरिदिनुहुन्छ भन्ने एउटा आशा र विश्वास लिएका छौँ। र त्यही भन्छु मैले, अब एउटा सङ्घर्ष हो, हामीले भोलि यो काम गरेर यसैबाट हामी एउटा राम्रो गर्न सक्छौँ भन्ने होइन, तर एउटा हामी स्ट्रगल गरिरहेका छौँ काम गर्ने एउटा जुन हामीले हाम्रो सबैलाई धन्यवाद दिन चाहन्छु। म क्यामराम्यानदेखि लिएर तपाईँलाई सबैलाई धन्यवाद दिन चाहन्छु। एउटा यो माहौल बनाइदिनु भएको छ, यसलाई चाहिँ हामी कन्टिन्यू गर्नेछौँ, एउटा हार्डवर्किङ गर्नेछौँ, तपाईँलाई इन्टरटेनिङ गराउने कोसिस गर्नेछौँ। यही भन्न चाहन्छु, सङ्घर्ष गर्नुहोस्। कसले के भन्छ, कसले के गर्छ भन्ने कुरा होइन, तपाईँ के गर्नुहुन्छ त्यो कुरालाई फोकस गर्नुहोस्, यही भन्न चाहन्छु।
आफ्नो समय निकालेर यहाँसम्म आइदिनु भयो, इन्टरभ्यूको लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद तपाईँलाई पनि।
यसको साथसाथै हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। हाम्रो कार्यक्रम मन परेमा लाइक र सब्सक्राइब गरिदिनु होला। अर्को साता फेरि पनि आउने बाचाका साथ म बिदा हुन चाहन्छु। धन्यवाद।